नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको गृहमन्त्रीको प्रष्टीकरण, अख्तियारको छानबिनलाई सघाउने प्रतिबद्धता, रास्वपाले माग्यो लेखकको राजीनामा।
सभापति कारागारमै रहने सर्वोच्चको आदेशपछि बोल्यो रास्वपा, भन्छ न्यायालयप्रतिको जनविश्वास नगुमोस्। अदालतको चेतावनीलाई व्यवस्था गर्दै कार्यकर्ता टिप्पणीमा उत्रिए।
अवकाश लगत्तै नयाँ नियुक्ति पाउन मुख्य सचिवकै नेतृत्वमा सचिवहरू शीर्ष नेता रिजाउने कसरतमा सामूहिक राजीनामासम्मको चेतावनी, पदीय दायित्व नभुल्न विज्ञको सुझाव।
बन्दी आदान प्रदान जारी रहेकै बेला युक्रेनको राजधानीमा रुसद्वारा हवाई आक्रमण, दुवै देशका 390 जना एकअर्कालाई हस्तान्तरण, इजरायली आक्रमणमा 4 प्यालेस्टाइनीको मृत्यु।
र आइपिएल क्रिकेटमा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल जारी, प्लेअफमा पुगेको पन्जाबको शीर्ष स्थानमा उक्लने दाउ।
अब समाचार विस्तारमा। भिजिट भिजा सेटिङमा गृहमन्त्री रमेश लेखकले मुख खोले लगत्तै गृह मन्त्रालयले आज विज्ञप्ति निकालेको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालले आज विज्ञप्ति जारी गर्दै विगत केही दिन यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको घटनासँग मन्त्रालयको नेतृत्वलाई जोडेर भइरहेको प्रचारप्रति ध्यानाकर्षण भएको जनाउनु भएको हो। कुनै पनि गैरकानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालय र नेतृत्वको कुनै प्रकारको संलग्नता नरहेको गृह मन्त्रालयको दावी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिजामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा गृहमन्त्री लेखकसहितको संलग्नता रहेको शङ्का गरिएको थियो। आजै गृहमन्त्री लेखकले धनुषामा कार्यकर्ताहरूसँगको छलफलमा भिजा प्रकरणमा आफूले टाउको निहुराउने काम नगरेकोले चिन्ता लिनुपर्ने विषय नभएको कार्यकर्तामाझ प्रश्न पार्नु भएको थियो।
अब जहाँसम्म लामो समयसम्म काङ्ग्रेसको सरकार बनेन भन्ने कुरा छ, यो साथीले सही कुरा गर्नुभएको छ। यो कुरालाई हामीले पनि केन्द्रमा गम्भीरतापूर्वक लिएका छौँ र यो कुरालाई सम्बोधन गर्नका लागि हामी लागि पर्छौँ। म यो आग्रह गर्न चाहन्छु। हामी अहिले संयुक्त सरकारमा छौँ, नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। सरकार सञ्चालनमा एकै पार्टीको सरकार हुँदा पनि के जटिलता हुन्छन् भने दुईटा पार्टी दुईटामा पनि प्रतिस्पर्धी पार्टीका बीचमा सरकार संयुक्त गरेर सञ्चालन गर्ने कुरामा केही समस्याहरू उत्पन्न हुन्छन्, जटिलताहरू उत्पन्न हुन्छन्। त्यसलाई गम्भीरतापूर्वक तपाईँहरूले हेर्नुहोला। त्यसकारण हामीले के गरेका छौँ भने सङ्घमा पनि प्रदेशमा पनि जिल्लासम्म हामीले संयन्त्रहरू बनाएका छौँ। दुईटै पार्टीको चाहिँ त संयुक्त संयन्त्र बनाएको।
कार्यक्रममा गृहमन्त्री लेखकले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन आफूहरू गम्भीर भएर लागि पर्ने बताउनु भएको छ। उहाँले दुई प्रतिस्पर्धी पार्टीहरू बीचको संयुक्त सरकार बनाउन केही जटिलताहरू रहेको समेत बताउनुभयो। गृहमन्त्री रमेश लेखक सम्मै जोडिएपछि भिजिट भिजामा प्रकरण पेचिलो बन्न थालेको छ। मुख्यतया उनले विगतमा पढाउँदै आएको नैतिकताको पाठले प्रश्न उठेपछि राजीनामा दिएर छानबिनलाई सघाउनु पर्ने माग बढ्दो छ। यो मागमा उनकै दलका नेताहरू समेत देखिँदा उनलाई आफ्नै बोली भारी परिरहेको छ। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली प्रकरणमा गृह प्रशासनमाथि नै प्रश्न उठेको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीहरूतिर समेत अनुसन्धान सोझ्याएको छ, जसको तार गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म जोडिएपछि उनी पनि नैतिकताको प्रश्नमा छन्। हुन पनि अनुसन्धानका प्रारम्भिक तथ्यहरूले नै भिजिट भिसा प्रक्रियामा व्यापक अनियमितता, मिलेमतो र शक्ति केन्द्रसम्मको संलग्नता रहेको देखाएको छ। त्यस्तै बिचौलिया मार्फत विभिन्न तह बनाएर आर्थिक लेनदेन हुने गरेको खुलासा हुँदा सहसचिव भट्टराईलाई गृहमन्त्री लेखककै रोजाइ अनुसार गत असोज 23 गते विमानस्थलको अध्यागमन प्रमुख बनाइएको थियो। विवादास्पद पृष्ठभूमिका उनी गए लगत्तै अध्यागमनमा सेटिङ बढेको देखिँदा लेखकको सचिवालय नै विवादास्पद कर्मचारीले सम्हाल्नु र भिजिट भिसाका नाममा भएको मानव तस्करीमा मुछिएकाहरूको सरुवाले अझ प्रश्न बलियो बनेको हो। फलत लेखक सामाजिक सञ्जालदेखि नागरिक स्तरबाट चौतर्फी घेरामा परेका छन्। काङ्ग्रेसकै नेताहरूले पनि उनलाई मार्ग प्रशस्त गर्न दबाव बढाउन थालेका छन्। यसैको उदाहरण विपक्षीभन्दा एक कदम अघि बढेर काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले उनलाई राजीनामा दिन सुझाएका हुन्।
रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
यसबारे प्रतिपक्षी दल भने मौन देखिँदा लेखक पनि अनुसन्धानमा सघाउने भन्दा रफादफा गर्नमै लागि परेका छन्। अर्थात् लेखक अझै पनि मार्ग प्रशस्त गर्ने भन्दा भिडेर नै जाने मुडमा देखिन्छन्। फलत मधेस प्रदेशमा गएर सुशासनको भाषण गरिरहेका उनको मन्त्रालयले ढिलो गरी विज्ञप्ति निकाल्दै समाचारहरूको खण्डन गरेको छ। तर गृहमन्त्री भने केही दिनपछि मात्रै बोल्ने तयारीमा छन्। उनले यी विषयहरू कहाँबाट कसरी भए भन्ने विषयमा आफूले बुझिरहेका कारण चुप लागेर बसेको पनि बताएका छन्। शनिबार धनुषामा पार्टी कार्यकर्ताहरूसँगको छलफलका क्रममा उनले आफू विरुद्ध उठेका विषयहरूमा आत्तिनुपर्ने कारण नरहेको समेत प्रश्न पारेका थिए। त्यस्तै उठेका सबै विषय ठिक ढङ्गबाट छानबिन हुने भन्दै विश्वस्त पारेका उनले आफूले जीवनभरि राजनीति गर्दा पार्टीका नेता कार्यकर्ताको शिर निहुरिने काम नगरेको दावी समेत गरेका छन्। विशेषतः विगतमा उनले पढाउँदै आएको नैतिकताको पाठले पनि उनीमाथि सकस थपेको छ। उनकै विगतको भनाइ मान्ने हो भने अहिले गृहमन्त्रीमा बस्ने नैतिकता लेखकले गुमाइसकेका छन्। त्यसमा पनि आफ्नै नेताले समेत राजीनामा मागेपछि चेपुवामा परेका उनको बर्खास्तीको माग गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी र सर्वोच्च अदालतमा रिट समेत परिसकेको छ, जसमा मन्त्री पदमा बस्दा उनले छानबिन प्रभावित गर्न सक्ने तथा प्रमाण लुकाउन सक्ने दावी गरिएको छ। त्यस्तै सचिवालयसम्म नै जोडिएका कारण गृहमन्त्रीमाथि समेत छानबिनको दबाव बढिरहँदा वरिष्ठ पत्रकार युवराज घिमिरेले उनलाई पहिले राजीनामा दिएर मात्र भाषण गर्न सुझाव दिएका छन्।
रमेश लेखकको राजीनामा त आउनुपर्छ, आज नआएदेखि भोलि जनआन्दोलनका जनताको दबावका कारण आउलान्, तर त्यो छानबिनसँगै बृहत उनलाई संरक्षण दिने व्यक्तिहरू पनि त्यसमा तानिनुपर्छ, जसमा स्पष्ट रूपमा भन्दाखेरि प्रधानमन्त्री र कङ्ग्रेस पार्टीका सभापति पर्नै पर्छ।
हुन त दिनमै औसत 50 लाखसम्म लेनदेन हुने गरेको सूचनाका आधारमा अख्तियारले छापा हानेको दावी गरिएको छ। यो पैसा तहगत रूपमा गृह मन्त्रालयसम्म पुग्ने गरेको सूचना अख्तियारसँग रहेको बताइँदा यतिको ठूलो रकमको कारोबारले नै प्रकरण कति ठूलो हो प्रश्न पार्छ, जसले यो कर्मचारीको तहबाट मात्रै हुने विश्वास गर्ने अवस्था नरहँदा मन्त्रीको सचिवालय त तानि नै सकेको छ। यसले लेखकमाथि पनि छानबिन गर्न अझ बढी दबाव सिर्जना गर्दा लेखकले चाल्ने कदमले उनको राजनीति र भविष्य समेत निर्धारण गर्नेछ।
सबैभन्दा शक्तिशाली प्रहरी प्रशासन चलाउन पाइने, उसै परे दैनिक लाखौं कमाउन पाइने मालदार अड्डा पनि। प्रहरी सरुवा बढुवामा पैसा, अध्यागमनमा पैसा, क्रसर र गिटी बालुवा व्यवसायबाट पैसा, पैसाको बिटो चुम्न पाइने भएपछि गृहमन्त्री बन्ने दौड चल्छ। गणतन्त्र आएपछि 13 जना गृहमन्त्री भइसकेका छन्। त्यसमध्ये अधिकांश मन्त्री विभिन्न प्रकरणमा मुछिएका छन्। एक रिपोर्ट।
सबैभन्दा शक्तिशाली प्रहरी प्रशासन चलाउन पाइने, उसै परे दैनिक लाखौं कमाउन पाइने मालदार अड्डा। प्रहरी सरुवा बढुवामा पैसा, अध्यागमनमा पैसा, क्रसर र गिटी बालुवा व्यवसायबाट पनि पैसा, पैसाको बिटो चुम्न पाइने भएपछि गृहमन्त्री बन्ने दौड चल्छ। गणतन्त्र आएपछि 13 जना गृहमन्त्री बनेका छन्। त्यसमध्ये अधिकांश मन्त्री विभिन्न प्रकरणमा मुछिएका छन्। यो सिलसिला अहिले पनि रोकिएको छैन। अहिलेका गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा जोडिएका छन्। अध्यागमन विभागका कर्मचारीसँग सेटिङ गरी दिनकै 50 लाखसम्म गृहमन्त्री र उनको सचिवालयसम्म पुग्ने गरेका विषय सार्वजनिक भएका छन्। अध्यागमन कार्यालयमा अख्तियारले छापा हानेपछि पक्राउ परेका कार्यालय प्रमुख तीर्थराज भट्टराईले अहिले पोल खोलिरहेका छन्। गृहमन्त्री लेखककै रोजाइमा उनी अध्यागमन पुगेका थिए। अब विपक्षमा हुँदा सबैभन्दा बढी नैतिकताको पाठ पढाउँदै घोक्रो सुक्ने गरी प्रश्न उठे संसदमा बस्नु हुँदैन भन्ने मन्त्री लेखकको राजीनामा सबैले पर्खिरहेका छन्। हिजो उनले प्रश्न उठाए झैँ उनी मन्त्रालयमा रहिरहे अनुसन्धान प्रभावित हुन सक्नेछ।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ।
लेखक मात्र होइन, यसअघि गृहमन्त्री बनेका रवि लामिछाने पनि विवादभन्दा माथि उठ्न सकेनन्। सहकारी ठगी प्रकरणको अनुसन्धान जारी रहेकै बेला उनले गृह मन्त्रालयमै जाने अडान लिए, मन्त्री पनि बने। अघिल्लो सरकारले गरिरहेको अनुसन्धानमा हस्तक्षेप गरेको आरोप लाग्यो। छोटो छोटो समयमा दुई पटक मन्त्री बनेका उनी दागरहित बन्न सकेनन्। अर्का मन्त्री हुन् नारायण काजी श्रेष्ठ, तर उनको सादगी जीवनमा अहिले कालो दाग लाग्ने तथ्य सार्वजनिक भइरहेका छन्। यसको प्रमाण हुन् पूर्व डीएसपी गोविन्द पन्थी। उनका अनुसार 2080 असोज 19मा 1141वटा राहदानीको शङ्कास्पद कागजात उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुगेको र अनुसन्धान गर्दै जाँदा अध्यागमन कार्यालय, श्रम विभाग र प्रहरीका केही अधिकारीको समेत संलग्नतामा सङ्गठित मानव तस्करी भइरहेको पुष्टि भएको थियो। त्यसबेला श्रेष्ठ गृहमन्त्री थिए। श्रेष्ठ र प्रहरी प्रमुख बसन्त कुँवरले अनुसन्धानमा हस्तक्षेप गरेको र आफ्नो सरुवा गरेको पूर्व डीएसपी पन्थीले उल्लेख गरेका छन्। अहिले रमेश लेखकको सचिवालयले दैनिक 50 लाख बुझे झैँ उति बेला गृह मन्त्रालयकै अधिकारीहरूले समेत दैनिक 1.5 करोडदेखि 2 करोडसम्म बुझ्ने गरेको सूचना सार्वजनिक गरेका छन्।
कुनै पनि व्यक्तिको जस्तै बङ्गालीलाई गर्नु पर्यो, नेपाली डिटेल नेपालीको तर फोटो बङ्गालीको, त्यो चाहिँ एयरपोर्टमा मिलाएर पैसा खुवाएर अनि अमेरिकाको हकमा 1.5देखि 2 लाख 5 लाख खुवाउने अनि खाडी मुलुकमा चाहिँ 50-60 हजार खुवाएर पठाइन्थ्यो त्यतिखेर। भनेपछि अहिले चाहिँ नक्कली कागजात बनाएर जुन चाहिँ 17 बुँदे मापदण्ड थियो भिजिट भिसाको, त्यो मापदण्डलाई चाहिँ सहजीकरण गर्न चाहिँ अहिले 6 बुँदे बनाइएको छ।
काङ्ग्रेसबाटै गृह मन्त्रालय सम्हालेका नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परे। उच्च अदालत पाटनले धरौटीमा छोड्न आदेश दिएपछि उनी 2080 मङ्सिर 28मा 30 लाख रुपियाँ धरौटीमा छुटेका छन्। खाँडले आफू गृहमन्त्री भएका बेला बिचौलियासँग मिलेर शरणार्थी समस्या समाधानका नाममा नेपालीलाई समेत अमेरिका पठाउने फाइल अघि बढाएका थिए। त्यस अघिका गृहमन्त्री हुन् रामबहादुर थापा बादल। उनी गृहमन्त्री भएका बेला सुरक्षा सल्लाहकार इन्द्रजित राई नै शरणार्थी काण्डका योजनाकार थिए। टोपबहादुर रायमाझीले उनै राईसँग मिलेर शरणार्थीका नाममा असुली धन्दाको अध्याय सुरु गरेका थिए। यति मात्र नभई बुबा गृहमन्त्री भएको मौकामा थापाका छोरा प्रतीकले बिचौलिया र मन्त्रालयकै कर्मचारीसँग मिलेर असुली धन्दा चलाएका थिए। बिचौलियाहरू केशव दुलाल र सानु भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य र तत्कालीन गृहमन्त्री थापाको नाम समेत लिएका थिए, तर उनीहरूमाथि छानबिन नै भएन। सुरक्षा सल्लाहकार राई र छोरा नै पक्राउ परेपछि थापाको समर्थन बिना यो सबै काम हुन नसक्ने भन्दै उनीमाथि समेत औँला उठेको थियो, तर यसमा अनुसन्धान प्रक्रिया अघि बढेन। पूर्व गृहमन्त्री विजय कुमार गच्छदार पनि भौतिक पूर्वाधार मन्त्री हुँदा ललिता निवास जग्गा प्रकरणमा जोडिए। भलै उनले विशेष अदालतबाट सफाई पाए। यस्तै पूर्व गृहमन्त्री कृष्णबहादुर महरा काण्डै काण्डका बादशाह बने। जुन मन्त्रालय गयो त्यही काण्ड मचाउने महरा सर पछिल्लो समय आफ्नै पार्टी सरकारमा रहेका बेला सुन काण्डमा पक्राउ परेपछि अहिले शिथिल बनेका छन्। दोस्रो जनआन्दोलनपछि पहिलो पटक गृहमन्त्री बनेका काङ्ग्रेसका कृष्ण सिटौला सुडान घोटाला काण्डमा मुछिए। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सुडानमा खटिएका प्रहरीका लागि बन्दोबस्तीका सामान किन्दा 29 करोड रुपियाँ घोटाला भएको थियो। त्यसबेला सिटौला गृहमन्त्री थिए, तर उनीमाथि त्यसमा छानबिन भएन। गणतन्त्रपछि भीम रावल, जनार्दन शर्मा, शक्ति बस्नेत भन्ने गृहमन्त्री हुँदा ठूला काण्ड र विवादमा मुछिएनन्। कङ्ग्रेसबाट पनि शेरबहादुर देउबा, रामचन्द्र पौडेल, पूर्णबहादुर खड्का र विमलेन्द्र निधि खासै विवादमा तानिएनन्। यसबाहेक सबै गृहमन्त्री अनेक विवादमा तानिएका छन्, जसले गृहमन्त्री पदकै बदनाम भइरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताउनु भएको छ। आज नेपाली काङ्ग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको उहाँको भनाइ थियो। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको देउवाको भनाइ छ। स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर काङ्ग्रेस बढाउन र बनाउन सहयोग पुर्याएको उनले बताए।
हाम्रो पार्टीलाई धेरै मद्दत मिल्नेछ र उहाँ जस्ता त्यागी, तपस्वी, लोभ लालच मुक्त व्यक्तिको विषयमा हामीले बढी से बढी जनता सामु लैजानु आवश्यक छ। त्यस काममा सबै साथीभाइहरूलाई राख्दैन अनुरोध गर्छु र यसमा चाहिँ अझ बढी उहाँकी धर्मपत्नीजीलाई यस उसमा चाहिँ धैर्य धारण गरेर उहाँले छोडेर गएका कामहरू पनि उहाँले सक्ने रीतिले अवश्य गर्नुहुनेछ। विश्वास गर्छु। उहाँका भाइ हुनुहुन्छ, भाइ पनि आउनुभएको छ। अब परिवार पनि राम्रै परिवार हो, त्यस कारण चाहिँ मलाई विश्वास छ उहाँको परिवार स्वयं नै सबै परिवार।
उपसभापति धनराज गुरुङले राजनीतिमा त्याग गरेको कुराको मूल्य खोज्न नआउने बताउनु भएको छ। राजनीतिमा के पाए के गुमाए भनेर औँला गनेर हिसाब गरेर बस्न नमिल्ने उहाँले उल्लेख गर्नुभयो। पार्टीका सभापति देउवा राजनीतिक यात्राका क्रममा अटल खटेको परिणामत 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको र अझै प्रधानमन्त्री बन्न सक्ने गुरुङले बताए।
यात्रामा कहाँ पुगिन्छ थाहा हुँदैन, अविरल यात्रा गर्ने हो। आज हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यू, हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो श्रद्धेय सभापतिज्यू यो राजनीतिक यात्राको क्रममा यात्रा अविरल ढङ्गबाट यात्रा गरिरहँदाखेरि उहाँले खप्नुभएको उतार चढाव मैले यहाँ व्याख्या गर्न आवश्यक परेन। त्यो उतार चढावलाई छिचोल्दै छिचोल्दै अगाडि बढ्दाखेरि रिस गरेर हुन्छ, 5 पल्ट प्रधानमन्त्री बन्नुभयो भन्नुहुन्छ, अझै बन्न सक्नुहुन्छ नि उहाँ, 6 पल्ट 7 पल्ट पनि बन्नुहुन्छ। त्यो यात्रा हो नि त, त्यो दुःख, त्यो अटल यात्राले सम्भावनाहरूको ढोका खुल्दै जाने हो। त्यस कारणले गर्दाखेरि खगेन्द्र राज रेग्मीले पनि त्यो यात्रा।
उपसभापति गुरुङले राजनीति अविरल यात्रा भएकाले राजनीतिमा आँधीबेरी चल्दा पनि त्यसलाई छिचोल्दै अघि बढ्न सक्नुपर्ने बताउनुभयो। नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित 2/3 बहुमतको सरकार गठन भएको करिब 11 महिना बित्दा जनतामा आशाभन्दा निराशा चुलिएको छ। सरकारप्रति सत्ता साझेदार दलहरूभित्रै असन्तुष्टि र आलोचना बढ्दो छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भने काङ्ग्रेसकै कारण प्रभावकारी काम गर्न नसकेको आरोप लगाउन थालेका छन्। एक रिपोर्ट।
आफूलाई सबै क्षेत्रको विज्ञ ठान्ने प्रधानमन्त्री केपी शर्मा ओली स्वयं वर्तमान सरकारको काम कारबाहीप्रति सन्तुष्ट देखिँदैनन्। उता 14 महिनापछि प्रधानमन्त्री बन्ने पालो कुरिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मुहारमा पनि विश्वासभन्दा आशंका बढी देखिन्छ। देशका दुई ठूला दल मिलेर बनेको यो शक्तिशाली सरकार अहिले चौतर्फिक आलोचना र गुनासोले घेरिएको छ। सरकार गठनको 11 महिनाको अवधिमा आम जनता मात्र होइन, सत्ता साझेदार दल काङ्ग्रेस र एमाले भित्रै पनि सरकारप्रति उत्साह देखिँदैन। नागरिक उन्मुक्ति जनमत र लोसपा जस्ता सत्तामा सामेल अन्य साना दलहरू पनि असन्तुष्ट छन्। 2/3 बहुमत सहित जनताको व्यापक अपेक्षा बोकेको यो सरकारले आफ्नै साझा न्यूनतम कार्यक्रमका साथ बुँदामा समेत प्रभावकारी काम गर्न सकेको छैन। सरकारमाथि योग्यता र क्षमता भन्दा पनि नातावाद, कृपावाद र आफ्ना मान्छे भर्ती गरेको आरोप छ। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको बहिर्गमन र हितेन्द्र देव शाक्यको नियुक्तिदेखि गभर्नर नियुक्ति प्रकरणसम्मले यस्ता आरोपहरूलाई बल पुर्याएको विश्लेषण भइरहेको छ। सरकारमा रहेका केही मन्त्री र बिचौलियाहरू बाहेक आम रूपमा सरकारप्रति कोही पनि खुसी देखिँदैनन्। छिमेकी देशहरूसँगको सम्बन्ध पनि सुमधुर बन्न सकेको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक रूपमै सरकारको कार्यशैलीप्रति उकुस मुकुस भएको अभिव्यक्ति दिएका छन्, जसले सत्ता गठबन्धनभित्रको असहजतालाई उजागर गरेको छ।
नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो भएको बेलामा किन खुसी नभएको त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
यसैबीच नेकपा एमालेका सचिव योगेश भट्टराईले मंगलबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस एमाले सरकार गठनको उद्देश्य पूरा नभएको स्वीकार्दै सरकारले गति लिन नसकेको बताएका छन्। ठूला पार्टीको गठबन्धनमा कहिलेकाहीँ अनुकूल र प्रतिकूल आउने भन्दै उनले दुई दलले समान हिस्सेदारी खोज्नु स्वाभाविक भएको तर्क गरे। यद्यपि उनले सरकार गलत ट्र्याकमा नरहेको दावी गर्दै सत्ता साझेदार दलका नेताहरूबाट हुने आलोचनाले गठबन्धनको सम्बन्धमा असर पार्न नहुनेतर्फ सचेत गराए।
जे कारणले, जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ। ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुन्छ। सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ।
अब एउटा ठुलो दल अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
नागरिकले आशा र भरोसा गरेको 2/3 सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा चरम निराशा छाएको छ भने सरकारको चौतर्फिक आलोचना र विरोध चुलिएको छ। धेरै सिंह भए शिकार कम हुन्छ भन्ने उखान झैँ दुई ठुला दलहरू कामभन्दा भागबण्डामा अल्झिँदा सरकार हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएको छ। यसै पृष्ठभूमिमा नेपाली राजनीतिको चतुर खेलाडी मानिने प्रधानमन्त्री ओलीले सरकार गठनको 11 महिनापछि आएर काङ्ग्रेसका कारण काम गर्न नसकेको गुनासो गर्न थालेका छन्।
आजको परिस्थिति भनेको एउटा अनुकूल परिस्थिति हो। यस अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीतिक आक्रमण, दलगत आक्रमण र त्यो पनि पार्टी विशेषलाई केन्द्रित गरेर र त्यसमा पनि पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइरहेको छ।
ओलीको यो अभिव्यक्तिलाई कतिपयले सरकारको असफलताको दोष काङ्ग्रेसलाई दिएर आफू पन्छिन खोजेको रणनीतिका रूपमा हेरेका छन्। स्वयं सरकारमा रहेका दलहरूमा उत्साहको कमी देखिँदा देश र जनताको पक्षमा उल्लेखनीय काम हुन सकेको छैन। प्रतिपक्षमा रहेका दलहरूको खबरदारी पनि कमजोर देखिँदा सरकार थप स्वेच्छाचारी बन्दै गएको छ। सरकारमा भएका मन्त्रीहरू सरकारलाई सफल बनाउनु भन्दा पनि व्यक्तिगत र पार्टीगत स्वार्थमा केन्द्रित भएको, फन्डिङ उठाउन व्यस्त रहेको र गुमनाम बस्न खोजेको जस्ता आरोपहरू खेपिरहेका छन्। अधिकांश मन्त्रालयको कार्य सम्पादन निराशजनक रहेको प्रतिवेदनले देखाएको छ। 2/3 बहुमतको सरकारबाट जनताले अपेक्षा गरेको जीवनस्तर सुधार र सुशासनको अनुभूति हुन नसक्दा चरम निराशा छाएको प्रश्न छ। यो अवस्थाले वर्तमान राजनीतिक प्रणालीप्रति नै वितृष्णा उत्पन्न गराउन सक्ने खतरा रहेको चिन्ता व्यक्त भइरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राज्य व्यवस्था तथा सुशासन समितिले निजामतीद्वारा सर्वसहमतिबाट पारित गरिएको निजामती ऐनले कानुनको रूप लिने चरणमा छ। सदनको विषय बनेको यो मुद्दा अहिले बालवाला सचिवहरूलाई भने टाउको दुखाइको विषय बनिरहेको छ। निजामती कर्मचारीबाट अवकाश पाउन नपाउँदै किन हतारो हुन्छ? एक रिपोर्ट।
यो जम्बो टोलीको कमान मुख्य सचिव एकनारायण अर्यालले गरेका छन्। त्यसपछि क्रमशः प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालयका सचिवहरू छन्। त्यसमा पनि यी मुख लुकाएर मुख्य सचिवसँगै हिँडिरहेका सचिवलाई चिनौँ।
अनुहारै लुकाउनु त भएन नि, अनुहारै लुकाउनु त भएन नि,
अनि संसदका महासचिव पद्मप्रसाद पाण्डे हुन्, तर क्यामेराको अघि परेपछि मुख लुकाएर हिँडे, किनकि उनले उठाएको मुद्दा नै मुख देखाएर हिँड्न अलि लाजै लाग्ने खालको छ। तर सिकाउँदैछन्, अनुमति नलिएर भिडियो खिच्न पाइँदैन।
अनुहारै लुकाउनु त भएन नि। तपाईँ नसिकाउनु न सर।
पद सरकारी, पैसा सरकारी, यिनले उठाएको मुद्दा पनि सरकारी, भेट्न जाँदै गरेको व्यक्ति पनि सरकारी, यिनले टेकिरहेको जमिन सरकारी, तैपनि सरकारी मुद्दा र मान्छेको भिडियो खिच्न अनुमति लिनुपर्ने भएछ। अब यिनले नेतृत्व गरेको संसद सचिवालयमा के के कुरामा जनताको पहुँच होला र के के कुरामा यिनले निषेध गरेका होलान्, सार्वजनिक स्थलमै बोलेको सुन्दा सहजै अनुमान लगाउन सकिन्छ। किनकि आजभोलि क्यामेरासँग कि त जिन्दगीभर भ्रष्टाचार गरी अकुत आर्जन गरेको व्यक्ति डराउँछ कि सार्वजनिक पदमा बसेर जिन्दगीभर 2 रुपैयाँको उपलब्धि नदिएको व्यक्ति डराउँछ। यिनी यो सूचीमा पर्छन् कि पर्दैनन् यिनैलाई थाहा होला। तर शुक्रबार यिनको स्ट्याटस नै सार्वजनिक भयो, जहाँ कानुनका धाराहरू उल्लेख गर्दै सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षणका लागि फोटो खिच्न अस्वीकार गरेको बताएका छन्। संसदको महासचिव बन्नुभन्दा अघि पनि यिनी 3वटा नागरिकता र 2वटा पासपोर्टधारी भएको फौजदारी आरोपमा जोडिएर विवादित बनेका थिए। तर राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति थमायो भने गृह मन्त्रालयले क्लिन चिट दियो। खैर, यिनका विषयमा धेरै टिप्पणी आवश्यक छैन, तर जनताप्रति उत्तरदायी हुनुपर्ने सरकारी पदमा बसेर मुख लुकाएर हिँड्ने संसारकै दुर्लभ दृश्य देखिएकाले दुई शब्द यिनका नाममा खर्चिएको मात्रै हो। अब यी हुल बाँधेर सचिवहरू कहाँ जाँदैछन् त्यो पनि बुझौँ, किनकि मुख्य विषयमा हामी बल्ल प्रवेश गरेका छौँ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले जेठ 2 मा मात्रै संवैधानिक र राजनैतिक नियुक्ति सम्बन्धी एउटा व्यवस्था गरेको छ, जसमा उल्लेख छ अब सरकारका सचिव तथा निजामती कर्मचारीहरूले अवकाशको 2 वर्षसम्म कुनै पनि राजनैतिक वा संवैधानिक नियुक्ति पाउने छैनन्। त्यसका लागि योग्य हुन उनीहरूले 2 वर्ष पर्खिनु पर्नेछ। अर्थात् अहिले 60 वर्षमा अवकाश पाउँछन्, 62 पुगेपछि मात्रै नियुक्तिका लागि उनीहरू योग्य हुनेछन्। हो, यही 2 वर्षको अवधिलाई कुलिङ पिरियड भनिएको हो। र त्यसको विरोधमा सचिवहरू हुल बाँधेर सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई भेट्न बिहिबार दिनभर कुदे।
तर रोचक विषय, त्योभन्दा अघिल्लो दिन नै उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत भेटेर यो कुलिङ पिरियड हटाउन माग गरेका छन्। र विषय कतिसम्म सार्वजनिक भएको छ भने कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्दा उनीहरूले ओली नेतृत्वमा आएपछि आफूहरू प्लानमा परेको गुनासो समेत गरेका छन्। अर्थात् देउवालाई भेट्दा सरकारको नभएर कङ्ग्रेस पार्टीको सचिव सरहको हैसियतमा झरेका उनीहरूले ओलीले प्लानमा पारेको कुरा लगाए, जबकि नेपाल सरकारको दाना पानी खाएर बिहानदेखि बेलुकासम्मै मन्त्रालयमा कामभन्दा बढी सेटिङमा व्यस्त हुने पनि यिनीहरू जस्तै सचिवहरू हुन्। देश बिग्रिनुको सबैभन्दा ठुलो कारक तत्त्व नै कर्मचारी संयन्त्र हो र त्यसलाई नेतृत्व गर्ने नै सचिवहरू हुन् भन्ने विषय काम जत्तिकै छर्लङ्ग हुन खोज्दैछ र काममा प्रधानमन्त्रीले पेले भनेर खुलेआम अमुक पार्टीको सभापतिलाई कुरा लाउन हुल बाँधेरै पुग्नु झन् दुखद विषय हो। यस विषयमा एमालेका नेताहरू सचिवहरूलाई कारवाही गर्नुपर्ने बताउँछन्।
पार्टीका नेता पार्टी अफिसमा अनि घर घरमा गएर यो जुन उहाँहरूले देउसी भैलो गरिरहनु भएको छ, यो निजामती कर्मचारीहरूले गर्न नहुने काम गरिरहनु भएको छ उहाँहरूले। त्यस्तो खालको काम गर्नु हुँदैन, त्यो अनुशासनहीन हो जस्तो मलाई लाग्छ।
आफूलाई स्थायी सरकारको नेताका रूपमा बुझ्ने सचिवहरू नै हुन् जसले मन्त्रीलाई समेत टेर्दैनन्। कर्मचारी संयन्त्र मात्रै सिस्टममा चलेर काम गर्ने हो भने देशमा 75% समस्याहरू हल हुन्छन्। तर आजको कर्मचारी संयन्त्र पदमा हुँदासम्म कुद आर्जनतर्फ ध्यान दिने, भ्रष्टाचारमा लिप्त हुने र देश डुबाउने अभियानमा बढी सक्रिय छ। नत्र सार्वजनिक अड्डाहरूमा पुग्नुहोस्, यिनीहरूलाई भेट्न त के राम्रो बोली व्यवहार समेत पाउनुहुन्न। हाम्रा प्रशासनिक अड्डाहरू सजाय भोग्ने स्थल जस्तो बन्दैछन्। अहिले कुलिङ पिरियडको प्रस्तावित व्यवस्थाका विरुद्ध मुख्य सचिव हुँदै संसदका महासचिव र सचिवहरू कामै छोडेर पदीय मर्यादा विपरीत नेताहरूको दैलोमा छन्। किनकि यिनीहरूलाई यता सरकारी जागिर सकिएपछि पनि पदभन्दा पर बस्नै मन छैन। किनकि विगतदेखि नै उच्च ओहदाका सरकारी कर्मचारीहरूले पदमै हुँदा अर्को आकर्षक नियुक्ति भेटाएपछि राजीनामा दिएरै टाप कसेका धेरै उदाहरण छन्। त्यसैलाई रोक्न संसदीय समितिले यो खाले व्यवस्था गरेको हो।
नचाहिँदो नेक्ससहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले सङ्घीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो। त्यसैले उहाँहरूले केही कुराहरू अनुरोध गर्न जानुभयो होला, केही कुराहरू सबैलाई हुन्छ, कार्यालय सघीलाई पनि आफ्नो जागिर जान लाग्यो भने चिन्ता हुन्छ, मुख्य सचिवलाई पनि हुन्छ, सचिवलाई पनि हुन्छ, मन्त्री खुर्किन लाग्यो भने मन्त्रीहरूलाई पनि हुन्छ, प्रधानमन्त्रीलाई पनि हुन्छ।
अब यो सूची हेरौँ जो पदमै हुँदा राजनैतिक लाइन मिलाएर जागिरे जीवनको अन्तिममा हाम फालेर नियुक्ति खान पुगे। 1 लोकदर्शन रेग्मी सरकारको मुख्य सचिव थिए। अवकाश हुन 2 वर्ष बाँकी नै थियो, तर राजीनामा दिएर बेलायतको राजदूत पट्काए। अहिले अमेरिकी राजदूत छन्। 2 सोमलाल सुवेदी सरकारको मुख्य सचिव थिए। सरकारको मुख्य सचिव हुँदा नै अतिरिक्त पद खडा गरी एडिबीको वैकल्पिक कार्यकारी निर्देशकमा नियुक्ति खाए, जबकि अवकाश हुन 1 वर्ष बाँकी नै थियो। 3 शङ्करदास बैरागी अवकाशको 3 महिना बाँकी छँदै राजीनामा दिएर राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकार पट्काए। 4 दिनेश कुमार थपलिया सामान्य प्रशासन मन्त्रालयको सचिव थिए। अवकाश पाउन केही दिन मात्रै बाँकी थियो, निर्वाचन आयोगको प्रमुख आयुक्तमा नियुक्ति पट्काए। राजनैतिक शक्तिसँग साँठगाँठ मात्रै हुनु पर्यो, यिनीहरू खाली बस्नु परेको छैन। यता सरकारी पेन्सन पनि आइरहन्छ, उता नियुक्ति खाएर सेवा सुविधा तलब भत्ता पनि आजीवन बुझिरहन्छन्, जसले गर्दा नयाँले अवसर र काम गर्ने मौका समेत पाउँदैनन्। 5 प्रेमकुमार राई गृह सचिव थिए, सिधै अख्तियारको प्रमुख आयुक्तमा नियुक्ति खाए। 6 लीलादेवी गर्तौला अहिलेका एकनारायण अर्याल भन्दा अघि मुख्य सचिव थिइन्। देशले पहिलो पटक महिला मुख्य सचिव पाएको थियो। जागिर सकिन बित्तिकै बेपत्ता आयोगको अध्यक्ष पट्काइन्। 7 तोयम राया सचिवबाट सिधै महालेखा परीक्षक। 8 हरि पौडेल राष्ट्रपति कार्यालयको सचिवबाट सिधै अख्तियार आयुक्त। 9 रवि शर्मा अर्याल कानुन सचिवबाट न्यायाधीश। 10 टङ्कमणि शर्मा सचिवबाट सिधै महालेखा परीक्षकमा नियुक्ति। 11 माधव बेलबासे सचिवबाट लोकसेवा आयोगको सदस्य। 12 सुरेश अधिकारी सचिवबाट राजीनामा दिएर प्रतिनिधि सभाको सचिवमा नियुक्त। 13 कृष्ण हरि बास्कोटा सचिवबाट राष्ट्रिय सूचना आयोगको प्रमुख। 14 महेन्द्रमान गुरुङ सचिवबाट राष्ट्रिय सूचना आयोग र दूरसञ्चार प्रमुख। यस्ता धेरै सचिवहरू छन् जसले पदमा हुँदाहुँदै राजीनामा दिएर वा पद सकिए लगत्तै राजनैतिक वा संवैधानिक नियुक्ति खाएका छन्, जो कहिल्यै पदविहीन भएर बस्नु परेको छैन। फलत अहिलेका निजामती नेतृत्वहरूले समेत आर्यघाटसम्मै कुर्सीमा चढेर जान पाउने गरी कानुन निर्माणको माग गरिरहेका छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस् भन्नेतर्फ आफ्नो पार्टीको चिन्ता रहेको बताएको छ। सभापति रवि लामिछानेको आदेश लगत्तै रास्वपाले आकस्मिक सचिवालय बैठक राखेको थियो। उक्त बैठकपछि आज बसेको आकस्मिक केन्द्रीय समिति बैठकले तथ्यहीन तर्कको आधारमा निर्णय भएछ कि भन्ने आशंकाको यथेष्ट सम्भावना रहेकोमा चिन्ता व्यक्त गरेको हो। यसैबीच रास्वपाले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेको छ। बैठकले भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकले पदबाट राजीनामा दिएर निष्पक्ष अनुसन्धानलाई सघाउन माग गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। धनकुटाको सागुरीगढी गाउँपालिका 5 आख्रेबाट 890 किलोग्राम अवैध लागु औषध गाँजा र 4 थान मोबाइलसहित 18 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले बुढी मोरङबाट मोरङको केराबारीतर्फ जाँदै गरेको प्र 102 002 च 5238 नम्बरको पिकअप भ्यानलाई जाँच गर्ने क्रममा 29वटा बोरामा रहेको उक्त गाँजासहित पक्राउ गरेको हो। प्रहरीले आवश्यक अनुसन्धान जारी राखेको छ।
अब आर्थिक समाचार। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगीले देशलाई समृद्धिको बाटोमा लैजान सक्ने जलविद्युत क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर सरकारले आगामी वर्षको बजेट ल्याउनु पर्ने बताउनु भएको छ। बजेटमा निजी क्षेत्रको अपेक्षाका बारेमा कुराकानी गर्दै उहाँले जलविद्युत क्षेत्रले नै यो मुलुकलाई समृद्धिको दिशामा डोर्याउन सक्ने भएकोले बजेट छरेर नल्याउन आग्रह गर्नुभएको हो। मन्त्री परिषदबाट 28,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना स्वीकृत भएर कार्यान्वयनमा गइसकेकाले बजेट सोही अनुसार आउनुको विकल्प नभएको उहाँको भनाइ छ।
अहिलेको अवस्थामा मेरो विचारमा चाहिँ जस्तो हामीले देशलाई समृद्धकरण बनाउन सक्ने क्षेत्र भनेर कृषि, पर्यटन र जलविद्युतलाई भनिरहेको छौँ र त्यो तिनवटा क्षेत्रमा भन्दा पनि अहिले पछिल्लो पिरियडमा कस्तो भएको छ भनेपछि मैले चाहिँ जलविद्युत, पर्यटन र कृषि भन्न थालेको छु। किनभने कृषिमा आधारित मान्छेहरू धेरै चाहिँ गाउँघरमा हाम्रा कृषियोग्य जमिनहरू खाली हुन थालेका छन् र मान्छेहरू चाहिँ विदेश गएर रेमिटेन्सले देश चल्नुपर्ने अवस्था छ, त्यो हामी सबैलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि जलविद्युत, पर्यटन र कृषि भन्न थालेको छु र अहिले तत्कालको लागि जलविद्युत नै यस्तो क्षेत्र हो जसले देशलाई समृद्धिको मार्गमा लान सक्छ।
वरिष्ठ उपाध्यक्ष डाँगीले जलविद्युत क्षेत्रमा नेपाल सरकारले निजी क्षेत्रलाई प्रवेश गराएर पछुतो माने जस्तो आफूलाई नलाग्ने बताउनुभयो।
सर्वोच्च अदालतको शुक्रबारको आदेशसँगै रास्वपा सभापति रवि लामिछाने मुद्दा नटुङ्गिउन्जेल कारागारमै रहने पक्का भएको छ। सभापतिको जेल बसाई लम्बिएपछि रास्वपा अब कसरी अघि बढ्ने भन्ने दबावमा छ। एक रिपोर्ट।
चार जिल्लाकै अदालतमा सहकारी ठगीका कारण मुद्दा खेपेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले कारागार मुक्त हुनका लागि अन्तिम उपायका रूपमा बन्दी प्रत्यक्षीकरणको सहारा लिएका थिए। साधारण तारिखमा रही कारागार बाहिरबाटै मुद्दा लड्न पाऊ भनी पत्नी निकिता पौडेलले दिएको निवेदन उप रवि लामिछानेको विपक्षमा आदेश आएपछि उनी अब मुद्दाको छिनोफानो नभएसम्म कारागारमै रहनेछन्। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालले 10 आधारमा टेकेर दिएको आदेशपछि रवि लामिछाने थप अप्ठ्यारोमा परेका छन्। गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुनु अघि नै आर्थिक कारोबारमा संलग्न भएको, सुप्रिम सहकारीबाट 2 करोड ऋण लिएको, अनधिकृत रूपमा कम्पनी छाडेपछि पनि चेक काटेको, सहकारीकै रकम सेयरमा हालेको, आफ्नै बैंक खाताको विषयमा पनि अनभिज्ञता प्रकट गरेको जस्ता गहन प्रमाणलाई अघि सार्दै रवि लामिछाने कसुरदार होइनन् भन्न नसकिने निष्कर्ष निकालेपछि अहिले यो आदेशको चौतर्फी चर्चा छ। सर्वोच्चको शुक्रबार रातिको आदेशले रवि लामिछानेको नाममा ढोल पिटिएको क्लिन चिटवाला भाष्य च्यातिएको छ। सहकारीको छानबिन समितिका संयोजक सूर्य थापाले सर्वोच्च अदालतलाई धन्यवाद दिएका छन् भने रवि लामिछाने निकट मानिने दीपक बोहराले न्यायाधीशले अन्तै फोन घुमाएर आदेश दिएको आरोप लगाएका छन्।
हुन त सम्मानित सर्वोच्च अदालतले आदेशको अन्तिम अर्थात् 19 नम्बर बुँदामा भनेको छ, न्यायाधीशहरूको मानमर्दन गर्ने, जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ।
सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने आज आदेश भएको अवस्था छ।
तर सर्वोच्चले अहिले आदेश उप प्रश्न नउठाउन चेतावनी दिँदा दिँदै पनि यस उप आम नागरिकहरूले सामाजिक सञ्जाल र संवाद मार्फत विचार अभिव्यक्ति गर्दै न्याय मरेको आशयमा आलोचना गरिरहेका छन्। अहिले न्यायालयको जनआस्था खलबलिने गरी अहिले राजनीतिक दलहरूले स्वयं न्यायाधीशहरूमाथि नै प्रश्न उठाइरहेका छन्। अदालतले आफ्ना विपक्षमा आदेश दिँदा साथ अदालतकै मानमर्दन हुने गरी टीका टिप्पणीलाई रोक्न सर्वोच्चले गरेको चेतावनी उप रवि लामिछाने निकट मानिने नेताहरूले भने आपत्ति जनाएका छन्। जहाँ राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालबाटै न्यायालयमाथि असन्तुष्टि पोखेका छन्। अदालतमाथि शाहीले आशंका गरे पनि शुक्रबार सर्वोच्च अदालत परिसरमा रवि लामिछाने समर्थकदेखि रूपन्देही कारागारमा उपस्थित भएका सम्मले आफ्नो निराशा अदालतमाथि पोखे। पहिलो पटक पोखरा जिल्ला अदालतले धरौटीमा छोड्दा न्यायाधीशको देवत्वकरण गर्दै रासपा जनले न्यायालय जीवित रहेको प्रतिक्रिया दिएका थिए। तर अहिले खुलेर पार्टीले आदेशको विरोध नगरे पनि रासोपाका कार्यकर्ता भने न्यायाधीशमाथि कंग्रेस र एमालेको रङ देखिएको आरोप लगाइरहेका छन्। आफ्नो पक्ष अर्थात् अनुकूलमा भए हाई हाई र प्रतिकूल विपक्षमा आए सत्तो शराब गर्ने तरिका पनि गलत प्रवृत्तिको अभ्यास हो। राजनीतिक दलकै कोटाबाट न्यायाधीश नियुक्ति हुने प्रक्रिया र न्यायाधीश बन्नका लागि पावर सेन्टर धाउने चलनले पनि न्यायालयको ओझ घटेको छ। यता राजनीति शास्त्री डाक्टर सुरेन्द्र केसी पनि न्यायालयमा राजनीति हाबी भएको र सर्वोच्च अभिभावक बन्न चुकेको तर्क गर्छन्।
सर्वोच्च अदालत चाहिँ सबै किसिमका समस्याहरूको, सबै किसिमका अन्यायहरूको, विभेदहरूको निरूपण गर्ने अन्तिम सर्वोच्च अभिभावक भएको हुनाले अब अभिभावक त अब शाखा सन्तानप्रति आफूले जसलाई संरक्षण गरेर आएको हुन्छ उनीहरूप्रति अलिकति संवेदनशील, सहानुभूतिशील, दयाभावबाट उत्प्रेरित हुन्छन्। अभिभावकको यो ध्येय हुन्छ। त्यो अभ्यासै छ। अदालतका निर्णयहरूमाथि चाहिँ नकारात्मक टिक्का टिप्पणी नगर्नु भन्ने चाहिँ अदालती अभ्यासै हो। तर यहाँ समस्या के भयो भने हेर्दा हेर्दैको पार्टीको कार्यकर्ता भनौँ अथवा बिचौलिया भनौँ अथवा त्यसलाई के भनौँ, फेरि त्यो पनि मानहानि लाग्यो भने बडा गाह्रो हुन्छ। त्यस्ता खालका पात्र र प्रवृत्तिहरू त्यहाँ न्यायाधीश पल्टिन थालिसकेपछि मान्छेले मुख छोडेको।
राजनैतिक व्यक्ति जोडिएका मुद्दाहरू सर्वोच्चले फैसला गर्दा सधैँ राजनीतिक टीका टिप्पणी बढी हुने गरेका छन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा होस् या बालुवाटार जग्गा प्रकरणमा किन नहोस्, आफूलाई चित्त नबुझ्ने फैसला आएपछि न्यायाधीश र अदालतमाथि खडिने क्रम बढ्दो छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी आदेश स्वीकार्नुको विकल्प नहुने भएकाले सचेत हुनुपर्ने बताउँछन्।
चुनावले त फरक पर्दैन। अदालतले यदि भोलि बिहान मुद्दा फैसला गरि नसकेको अवस्था छ भने कारागारबाट लड्नुहुन्छ। जनताको प्रिय मान्छे हो, जनताले भोट दिए कारागारभित्रैबाट पनि जितेर आउनुहुन्छ। हिजो रेशम चौधरीले कारागारभित्रै हुँदा जिते होइनन् र जिते हो नि त उहाँले पनि। भोलि त्यो अवस्था नेपालमा आउँदैन भन्ने छैन। संसारमा यस्ता घटनाहरू भएका छन्।
रवि लामिछाने मात्र होइन, विधिको शासनमा जो कोहीले सम्मानित अदालतको आदेशलाई सम्मान गर्नै पर्छ। तर सर्वोच्च अदालतले पटक पटक आम नागरिकदेखि सञ्चार माध्यमलाई नै चेतावनी दिँदा पनि आलोचनामा कमी आएको छैन। धेरै नेताहरूले अदालतको अवहेलनाको मुद्दा खेप्दा पनि टीका टिप्पणी नघट्नु र नटेर्नुले न्यायालयप्रतिको हेर्ने दृष्टिकोण फरक देखिन थालेको छ। अदालतलाई अटेर गर्ने मनोवृत्ति बढ्दै गयो भने त्यो मुलुककै लागि दुर्भाग्य हुन सक्छ। त्यस्तो अवस्थाको विकास हुनु भनेको मुलुक र जनता बेलगाम दौडिनु जस्तै हो।
अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा जारी छ। जयपुरमा जारी खेलमा प्लेअफमा पुगेको पन्जाब किङ्स र दिल्ली क्यापिटल्सलाई हराउँदै शीर्ष स्थानमा पुग्ने दाउमा रहेको छ।
प्लेअफमा पुगिसकेको पन्जाब 12 खेलमा 17 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। 13 खेलमा 13 अङ्क रहेको दिल्ली पाँचौं स्थानमा छ। यसै गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरु सनराइजर्स हैदराबादसँग 42 रनले पराजित भएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको गृहमन्त्रीको प्रष्टीकरण, अख्तियारको छानबिनलाई सघाउने प्रतिबद्धता, रास्वपाले माग्यो लेखकको राजीनामा।
सभापति कारागारमै रहने सर्वोच्चको आदेशपछि बोल्यो रास्वपा, भन्छ न्यायालयप्रतिको जनविश्वास नगुमोस्। अदालतको चेतावनीलाई व्यवस्था गर्दै कार्यकर्ता टिप्पणीमा उत्रिए।
अवकाश लगत्तै नयाँ नियुक्ति पाउन मुख्य सचिवकै नेतृत्वमा सचिवहरू शीर्ष नेता रिजाउने कसरतमा सामूहिक राजीनामासम्मको चेतावनी, पदीय दायित्व नभुल्न विज्ञको सुझाव।
बन्दी आदान प्रदान जारी रहेकै बेला युक्रेनको राजधानीमा रुसद्वारा हवाई आक्रमण, दुवै देशका 390 जना एकअर्कालाई हस्तान्तरण, इजरायली आक्रमणमा 4 प्यालेस्टाइनीको मृत्यु।
र आइपिएल क्रिकेटमा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल जारी। प्लेअफमा पुगेको पन्जाबको शीर्ष स्थानमा उक्लने दाउ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।